हाम्रो सरकारमा अब जसले रासोपाबाटै जितेर आउनुभएको कतिपय मान्छेहरू हुनुहुन्छ जसले 2000 त के 5000 पेजको किताब पढ्न सक्ने मान्छेहरू छन्। नागरिकले पढ्न सक्छन्, तपाईँले चित्त नदुखाउनुहोस्, हामी पढ्छौँ। हाम्रो आँखा खराब भए पढ्दा पढ्दै
तर यसो नि, तपाईँको 900 पेज 1000 पेजमा यो भ्रम किन फैलाएको नि? 23 र 24 गते घटना भएको हो, त्यो घटनामा जुन काठमाडौँ केन्द्रितलाई अध्ययन हो, त्योभन्दा बाहिरी जिल्लाहरूमा जुन सरकारी कार्यालयहरूको तोडफोडको विषयवस्तु हो, अनि यति क्षेत्रलाई केन्द्रित गरेर उहाँहरूले अध्ययन गरेको र उहाँहरूले अनुसन्धान गरेको विषयवस्तु 900 पेज त के 2000 पेजै भए पनि सारमा आउनुपर्ने त तपाईँले भने जस्तो सत्य तथ्य जनतालाई बुझाउनु पर्ने त हो।
हो। तर एउटा कुरा त्यो सारमा त्यो 900 पेज किन पुर्याइयो भने नि, नागरिकले पढ्न अल्छी मान्छन्, अनि त्यसपछि सारांशमा खोज्छन्। सारांशमा त के हुन्छ भने तपाईँले च्याट जिपिटीलाई 2000 पेजको एउटा किताब दिनुहोस्, त्यसलाई भन्नुहोस् मलाई 200 पेजको बनाइदे, सबै सत्य आउँछ? आउँदैन। त्यो ठुलो कुरालाई सानो कुरा बनाउँदाखेरि धेरै कुरा काटिन्छ, त्यो काट्ने बेला कुरामा चाहिँ सेलेक्टिभ कटिङ हुन सक्ने चान्सेस छ क्या। त्यही भएर हामीले जस्ताको त्यस्तै भनिरहेको छौँ। हामी आफै सत्य थाहा पाउँछौँ नि त। नेपाली जनता सत्य थाहा पाउन नसक्ने हुन् र नेपाली जनताले इन्टरप्रेट गर्न नसक्ने हुन् र ट्रुथको बेसिसमा, फ्याक्टको बेसिसमा ए यो भएको रहेछ भन्ने थाहा नपाउन सक्ने हुन् र हो। यसैका लागि चाहिँ तपाईँले संक्षिप्त प्रतिवेदन वा सारांश प्रतिवेदन, ल 900 पेजको प्रतिवेदन छ म 90 पेज निकाल्छु भन्न पाउनुहुन्न। 900 पेज जस्ताको त्यस्तै चाहियो। नेपाली जनताले पढ्छन्, सत्य थाहा पाउँछन्, त्यसपछि विचार गर्छन् नि त कसलाई कारवाही हुनुपर्ने हो। र एउटा कुरा, राष्ट्रिय सुरक्षाको विषयलाई लिएर जसरी लाल आयोगको प्रतिवेदन लुकाइयो त्यसरी नै यहाँ पनि लुकाउने प्रयास हुन्छ। म चाहिँ के भन्न चाहन्छु भने सरकार सार्वभौम होइन, नेपाली जनता सार्वभौम हो।
जनता हो।
जनताले सार्वभौम सत्ता तिमीलाई ल एकछिनको लागि ख्याल गरेर राख है मात्र भनेको। म सार्वभौम हो, म नेपाली जनता, मेरो सार्वभौम सत्ताको ख्याल मात्र राखिदेऊ भनेको। तपाईँलाई सार्वभौम बनाएको होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो यो, राजतन्त्र होइन, यो पञ्चायत होइन। त्यही भएर राष्ट्रिय सुरक्षा भनेको सार्वभौम नेपाली जनताले थाहा पाउनुपर्छ। राष्ट्रिय सुरक्षा सार्वभौम सत्तासँग जोडिएको, सार्वभौम सत्ता त नेपाली जनता हो। त्यही भएर नेपाली जनताले थाहा पाउनुपर्छ। नेपाली जनता नेपालको सार्वभौम सत्तालाई प्रोटेक्ट गर्नका लागि हैसियत राख्छन्। कोही सरकार आइदिनु पर्दैन सार्वभौम सत्ता जोगाउनका लागि।